अहिलेका चर्चित, एकदम चर्चित व्यक्ति रवि लामिछाने सहकारी ठगी प्रकरण लगायत सङ्गठित अपराध र अकुत सम्पत्ति कमाएको अर्थात् सम्पत्ति शुद्धिकरण मुद्दामा विभिन्न जिल्लाहरूमा धाउँदै उनलाई ठिक्क छ। विगत महिनौदेखि उनी अदालतमा धाउँदा धाउँदै ठिक्क छ। सहकारी ठगी प्रकरण मुद्दा, सम्पत्ति अपचलन लगायतका मुद्दाहरूमा विभिन्न ठाउँबाट धरौटी थुप्रो लाखौँमा धरौटी बुझाइसकेपछि पुनः जिल्ला अदालत रुपन्देहीमा पनि उनी 1 करोड धरौटी बुझाएर छुटेका छन्। र धरौटी बुझाउने क्रममा रवि लामिछानेले ब्याङ्क ग्यारेन्टी दिएको भनेर बुझ्नमा आएको छ। र यो सँगसँगै थुनछेक बहसमा यस अगाडि पोखरा, काठमाडौँ र त्यसै गरेर अहिले बुटोल अर्थात् रुपन्देही अन्तर्गत रहेर उनको थुनछेक बहस सकिएको छ। तीनवटा थुनछेक बहस सकिँदासम्म उनको करोडौँ, लाखौँ करोडौँ पैसा धरौटीमै गइसकेको छ। हो मित्रहरू, तपाईँले सही सुन्नुभयो। विशेष गरेर रुपन्देही जिल्ला अदालतले सुप्रिम बुटोलमा रहेको सुप्रिम सहकारी ठगी अन्तर्गत रहेर उनलाई 1 करोड धरौटीमा छोड्न आदेश दिएको। तपाईँलाई यस च्यानल मार्फत राखिने भिडियोहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई मन परेमा लाइक अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।